काठमाडौँ उपत्यकामा बढ्दो सवारी चाप, ट्राफिक जाम र नियम उल्लङ्घन नियन्त्रणका लागि ट्राफिक प्रहरीले प्रविधि मैत्री प्रणाली लागू गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सीसीटीभी निगरानी मार्फत नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम परीक्षणका रूपमा थापाथली क्षेत्रमा लागू गरिसकेको जनाएको छ। कार्यालय प्रमुख नवराज अधिकारीका अनुसार सार्वजनिक बिदाको दिन सीसीटीभी निगरानी मार्फत नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने काम भइरहेको छ। ट्राफिक प्रहरीले लेन अनुशासन, ट्राफिक लाइट पालना, मापसे, तीव्र गति तथा ड्रग्स एन्ड ड्राइभ नियन्त्रणलाई प्राथमिकतामा राखेर कारबाहीलाई कडा बनाएको जनाएको छ।
वर्तमान परिप्रेक्ष्यमा हामीहरूले ट्राफिक नियमको पालनालाई चाहिँ अलिकति कडाइका साथ अगाडि लगेका छौँ। यसमा सबैभन्दा बढी लेन अनुशासन, ट्राफिक नियम, लाइटको पालना, ड्रिङ्क एन्ड ड्राइभ, 4D भन्छौँ, drink and drive and drugs and drive, यसलाई चाहिँ पूर्ण रूपले निषेध गर्ने गरी र ओभर स्पिड कन्ट्रोल र रोड सेफ्टी, सवारी दुर्घटना न्यूनीकरणका सवालमा काठमाडौँको ट्राफिक जामलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ र अहिले हिँडेर भोलि बिहान कसरी, के अरे अहिले म कति बजे हिँडेर कति बजेमा डेस्टिनेसनमा पुग्ने हो भने डेस्टिनेसनलाई तय गर्नलाई, जस्तो म सातो बाटोबाट सिंहदरबार आउनु पऱ्यो भने कति मिनट लाग्छ, त्यो डेस्टिनेसन तय गर्ने कार्यक्रममा पनि हामी अगाडि लागिरहेका छौँ।
ओभर स्पिड नियन्त्रण र सडक सुरक्षालाई केन्द्रमा राख्दै ट्राफिक प्रहरीले डेस्टिनेसन क्लियर प्रणाली समेत लागू गरेको छ। सार्वजनिक यातायातमा सीसीटीभी, ड्यास क्यामेरा र जीपीएस अनिवार्य गरिएको छ भने जडान नगर्ने, सवारी सञ्चालनमा रोक लगाइने चेतावनी दिइएको छ। राइड सेयर सेवामा प्रयोग हुने मोटरसाइकलमा पनि एसओएस बटन र क्यामेरा अनिवार्य बनाउने तयारी गरिएको छ। लापरवाहीपूर्वक सवारी चलाउने 31 चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै लामो तथा मझौला दूरीका सवारी साधन बस पार्कबाट मात्रै छुट्ने गरी एकीकृत बस पार्क प्रणाली लागू गरिएको छ। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका 37वटा ट्राफिक प्रहरी कार्यालय मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको पनि कार्यालयले जनाएको छ। यता ट्राफिक प्रहरीले चालु आर्थिक वर्षमा 3,73,000 भन्दा बढी चालकलाई कारवाही गरेको जनाएको छ। त्यसबाट 26 करोड 19 लाख रुपैयाँभन्दा बढी राजस्व समेत सङ्कलन भएको छ। कार्यालयका सूचना अधिकारी नरेश राज सुवेदीका अनुसार सबैभन्दा बढी कारवाही मोड्न निषेध गरिएको स्थान उल्लङ्घन गर्ने, लेन अनुशासन तोड्ने, मापसे, तीव्र गति र रातो बत्ती उल्लङ्घन गर्ने चालकहरूमाथि गरिएको हो।
र यो वर्षमा चाहिँ मापसेबाट चाहिँ 23,048 कारवाही भएका छन् भने लेन अनुशासन उल्लङ्घन गर्ने चाहिँ 23,984 रहेछ। त्यस्तै गरी तीव्र गतिमा 23,772, रातो बत्तीमा चाहिँ 28,308, यो पनि उल्लङ्घन गर्नेमै परिपाटीमा जान्छ। स्वरूप परिवर्तन 1,450, बढी भाडा लिने 890, लापसे 124, यान्त्रिक अवस्था ठिक नभएको 2,831, मोड्न निषेध गरिएको चाहिँ 37,472, त्यस्तै गरी हर्न निषेध गरिएकोमा चाहिँ 6,257, डबल चालक हुनुपर्नेमा चाहिँ सिङ्गल चालक मात्र पाइएको 350 र सवारी चालक अनुमति पत्र चाहिँ नभइकन पनि सवारी साधन चलाएको पाइएको हुनाले त्यसमा चाहिँ 10,489वटा चाहिँ हामीले कारवाही गरेर टोटल चाहिँ 3,73,562, 3,73,562 सवारी चालकलाई चाहिँ हामीले यो चालु आर्थिक वर्षमा कारवाही गरेका छौँ।
ई चलान प्रणाली मार्फत मात्रै 4 करोड 28 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन भएको छ भने जरिवाना नतिर्ने 2,61,000 चालकको विवरण थप कारवाहीका लागि यातायात व्यवस्था विभागमा पठाइएको छ। ट्राफिक प्रहरीले पछिल्लो समय तोकिएको भन्दा बढी भाडा असुल्ने सार्वजनिक सवारीमाथि निगरानी बढाएको छ भने प्रदूषण फैलाउने र पुराना सवारी साधनमाथि यान्त्रिक परीक्षण तथा प्रदूषण जाँचलाई समेत कडाई गरेको जनाएको छ। प्रविधिको प्रयोगसँगै ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउने ट्राफिक प्रहरीको दावी छ। तर यसको सफल कार्यान्वयनका लागि चालक र सर्वसाधारणको सचेतना तथा नियम पालना पनि उत्तिकै महत्त्वपूर्ण मानिएको छ।